여러분들 안녕하세요। नमस्ते सबैजनालाई, म हेलो इन्स्टिट्युट जोरपाटीबाट विनोद ब्लन्ट। आज चाहिँ हामी सदा चाहिँ सेट 9 लिएर उपस्थित भएको छु। कहाँबाट हेर्दै हुनुहुन्छ होला र कमेन्ट गर्नु पनि नभुल्नुहोला र नबुझेको कुराहरू पनि के त बुझेन भने मजाले के तपाईँले कमेन्ट गरेर सोध्न सक्नुहुनेछ भन्दै आजको हामी कस्तो सेटहरू रहेछ एकचोटि हेरौँ र तपाईँलाई आफ्नो साथीभाइले पनि सेयर तथा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्दै त्यसो भए हेरौँ। अब हेरौँ एकमा के रहेछ एकचोटि हेरौँ। अब मेसिनको बारेमा अथवा कुनै पनि वस्तु पिक्चर चिन्ने बारेमा रहेछ, एकचोटि हेरौँ। यो मेसिन तपाईँले पत्ता लगाउनु भयो होला, क्लियर देख्नुहुन्छ भने भन्नुहोस् के मेसिन हो त, एकचोटि हेरौँ। यो मेसिन के हो त एकचोटि हेरौँ। ल एकले भन्छ सन्मान खिगे भनेको लेथको मेसिन भन्छ, के अरे लेथको मेसिन भन्छ, लेथ मेसिन भन्यो नि त ल लेथ मेसिन। अर्को ड्रिलिङ मेसिन भनेको ड्रिल के अरे ड्रिल गर्ने मेसिन है, ड्रिल मेसिन। अर्कोमा छन्दौँ खत्थकी भनेको विद्युतीय कटर मेसिन हो, विद्युतबाट चढ्ने काट्ने विद्युतीय लेख्यो है। मिलिङ मेसिन भनेको मिलिङ मेसिन हो। भनेपछि एन्सर के रहेछ त्यसो भए अब हो लेथको पनि होइन, ड्रिल पनि यस्तो हुँदैन, के रहेछ चाहिँ मिलिङ मेसिन, के रहेछ मिलिङ मेसिन रहेछ है। यसलाई चाहिँ जहिले पनि हामी मिलिङ मेसिन र सन्मान खिगेमा फरक के छ भन्दाखेरि कुनै पनि वस्तु घुम्यो भने सन्मान खिगे, तर मेसिन घुम्यो वस्तु चाहिँ के हो त तपाईँको घुमेर स्थिर रह्यो भने मिलिङ मेसिन भनेको थियो। त्यसमा मिलिङ खिगे र सन्मान खिगेको एकचोटि तपाईँले युट्युबमा पनि हेर्नु होला, मैले युट्युब पनि हालिदिएको छु है। मिलिङ मेसिन र सन्मान खिगेको फरक चाहिँ तपाईँले भिडियोमा हेर्न सक्नुहुनेछ, हेर्नु होला हाम्रो भिडियोमा है त। ल त्यसो भए अब हामी जान्छौँ तल्लोमा हेरौँ, दुईमा एकचोटि हेरौँ के छ एकचोटि हेर्नु त, सर हेर्नु त तपाईँको बुकमा छ होला सायद, यो नयाँ बुकमा एकचोटि हो। यो अक्षुघाता भनेको सङ्कुचन गर्नु अथवा दबाउनु, सङ्कुचन गर्नु, सङ्कुचन गर्नु अथवा यसलाई दोबार्नु भन्दैन हुन्छ, दोबार्नु, दोबार्नु भन्नु भयो है। ल दोबार्नु, दोबार्नु। कक्ता भनेको घटाउनु वा काट्नु पनि हुन्छ है, तास्नु पनि हुन्छ। अब यो चाहिँ काट्नु अथवा घटाउनु अथवा घोट्नु पनि हुनुभयो है, के अरे घोट्नु पनि हुनुभयो, के अरे घोट्नु पनि हुनुभयो। खोङजाङ मुडोल खाल्दा भनेको त कार्यवस्तुलाई के अरे धार लगाउनु अथवा कार्यवस्तु तिखार्नु, कार्यवस्तुलाई के अरे धार लगाउनु। थोरा नेदा भनेको त काटेर निकाल्नु। ल एन्सर पत्ता लगाउनुहोस् त के चाहिँ होला त्यसो भए। अब सङ्कुचन गर्नु अथवा दोबार्नु भन्ने अर्थ लाग्छ कि काट्नु, घोट्नु अथवा कार्यवस्तुलाई धार लगाउनु चाहिँ काटेर निकाल्नुहुन्छ। पिक्चर बुकमा हेर्नु होला है। सङ्कुचन गर्दा प्रेसको हुन्छ, यसरी गर्दा प्रेसको यस्तो मिसिनमा के त कुनै पनि के त सामान दोबार्नु अथवा केलाई च्यापेर ठ्याक्कै यहाँ बनाउनु, या कुनै पनि वस्तु यहाँ हालिदियो यसले दोबार्नु भन्ने अर्थ लाग्छ, त्यसमा यो चाहिँ मिलेन। कक्ता घट्नु हो, यो यस्तो घुमाउँदै गएर यो काट्दैछ, यसरी पनि काट्ने पनि हुन्छ। ल कार्यवस्तुले धार लगाउनु भने चाहिँ कुनै पनि तिखो बनाउँदैछ धार लाएर होइन, काटेर निकाल्नु चाहिँ कुनै पनि यस्तो वस्तुबाट यहाँबाट यस्तो यस्तो आएको निकालेको सरपञ्च देखाएको थिएन बुकमा हो, त्यो चाहिँ हो। त्यसमा थोरा निदैन भएन। एन्सर कति रहेछ अहिले चाहिँ कक्ता अथवा घट के अरे घटाउनु अथवा के अरे काट्नु अथवा घोट्नु चाहिँ हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल त्यसमा हामी तल्लोमा जाउँ, तिनमा एकचोटि हेरौँ। तिनले के भनेको रहेछ एकचोटि हेरौँ। थाम छिर्मने थपसी दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको रहेछ। थाम थरवा दिएको शब्दलीसँग खन्जेनन गसुन सम्बन्ध भएको कुरा चाहिँ मौसमीका के हो रे। ल दिएको शब्दलीसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। फुफुमुल हेची आधा भनेको पाठ पूजा के तपाईँको विच्छेदन गर्नु अथवा निकाल्नु, के अरे निकाल्नु, त्यसलाई के अरे पाठ पूर्जा, यो चाहिँ पाठ पूर्जा है, के अरे पाठ पूर्जा भनेको पाठ पूर्जा निकाल्नु। फुमुलु किउदा पाठ पूर्जा के अरे अड्काउनु, के भन्नु पाठ पूर्जा अड्काउनु। जस्तै चिमहरू अड्काउँछ नि हामीले माथि चिमहरू अड्काउने, त्यस्तै गरेर माथि अड्काउनु। वेजान भनेको घुमाउनु, के रहेछ त घुम्नु, घुम्नु मात्रै छ, घुम्नु आफै सुइँ घुम्छ नि यसरी हो। ह्यान्डल छोलिँदा अब ह्यान्डल के अरे ह्यान्डल घुमाउनु रहेछ। ल हेर फुफुमुल हेजियादा पाठ पूर्जा निकाल्नु, यसले पाठ पूर्जा स्वाट्ट निकाल्नु। अर्को फुफुमुल के हुँदा पाठ पूर्जा अड्काउनु, होइजन भने घुम्नु, हेन्द्रो थोल्ने ह्यान्डललाई घुमाउनु, केसँग सम्बन्धित छ एकचोटि हेरौँ।
खिगे छक्तो भने मेसिन सञ्चालन, के रहेछ? मेसिन सञ्चालन। अर्कोमा खिगुवा योङदो भनेको त औजारको प्रयोग, औजार र प्रयोग भनेको छ, औजार कसरी प्रयोग भनेको रहेछ। छुरा खोल्ली भनेको त डुवानेको रेखदेख है, अथवा पठाउने हुन्छ सामान, कति सामान गयो कति सामान आयो भनेर डुवाने के अरे रेखदेख गर्ने, अथवा कति सामान रेडी भयो कति सामान पठाउनु पर्ने, सक्चे छ भने लोड गर्ने कुनै पनि वस्तु अथवा लोडको काम, कुनै पनि वस्तुहरू लोड गर्छ नि, हो लोडको काम रहेछ। त्यसो केसँग सम्बन्धित होला एकचोटि हेरौँ त। पार्ट पूर्जा निकाल्नु, पार्ट पूर्जा अड्काउनु, के त घुम्नु, ह्यान्डल के अरे घुमाउनु, के हो त्यसो भए भएर लोडको काम गर्ने बेला पार्ट पूर्जा निकाल्ने, पार्ट पूर्जा अड्काउनु, लोड गर्नु, लोड गर्ने बेला पार्ट पूर्जा अड्काउनु पर्छ पर्दैन माथि, अनि ह्यान्डल घुमाउनु पर्छ पर्दैन लोड गर्दाखेरि। त्यसो अर्को के छ भने घुम्नुपर्छ पर्दैन लोड गर्दा, लोड गर्दा घुम्नु पर्दैन, त्यस्तो कुराहरू नहोला। छुरा खोल्ने भने डुवानी गरेको थियो, अथवा तपाईँले सामानहरू पठाउनु लाग्छ कुनै पनि कस्टमरकोमा, के छ डुवानी लेखौँ, डुवानी भनेको त सामानहरू पठाउनु लाग्यो भने चाहिँ कति सामान आयो, कति सामान पठाउनु पर्ने थियो होइन, कति सामान प्याकिङ भयो, कति सामान बाँकी थियो भन्ने बेला यो घुम्नु यताउता पर्छ र पर्दैन। दुईवटा मात्रै ल औजार हो, के अप्रयोग गर्छ, एउटा औजार हो कि औजार र प्रयोग हो कि मेसिन सञ्चालन हो त? ल एन्सर पत्ता लगाउनु एकचोटि हो। त्यसो भए जहिले पनि बुझ्नु पऱ्यो अब अड्काउने, अब घुम्ने भनेपछि औजार त घुम्दैन, औजार भने हाते औजारहरू बढी प्रयोग हुन्छ। त्यसो भए होइजन भन्ने बित्तिकै तपाईँले थाहा हुनु पऱ्यो के छ अब खिगे रहेछ, मेसिन रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो नि त। औजारमा तपाईँको होइजन त हुँदैन, त्यो त मेसिनमा पर्छ घुम्ने भन्ने बित्तिकै। अब यो त हाते औजारहरू पऱ्यो भनेपछि एन्सर कति भयो भने चाहिँ एकको एन्सर भयो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो है त। केसँग सम्बन्धित रहेछ? मेसिन सञ्चालनसँग सम्बन्धित रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। ल ल त्यसो भए हामी जान्छौँ तल्लोमा चारमा के छ होइन। चारले भन्छ थम थाना यो दिएको शब्दलेको फिचोधन मारेर उस्तै कुरा चाहिँ मोसिमका के हो त? उस्तै कुरा जनाउने कुरो के हो त? दिएको शब्दले उस्तै कुरा चाहिँ के हो त अरे? छुलबल हादा भनेको अरे भन्नुहोस् त के हो? प्रस्थान, प्रस्थान गर्नु अथवा त्यो ठाउँबाट निस्किनु, त्यो ठाउँबाट कहीँ गएर जानको लागि के अरे निस्किनु, तयारी भएर निस्किनु भयो। प्रस्थान गर्नुको एउटै कुरा एकचोटि हेरौँ ल के छ त्यो तनादा भनेको छुटिनु, छुटिनु। थैजी गादा अवकाश हुनु हो, तपाईँ रिटायरमेन्ट हुनु इङ्ग्लिसमा है। मान्नदा भेट्नु थाहा भइहाल्यो। थोचा गादा आइपुग्नु, आइपुग्नु अथवा पुग्नु मात्रै भन्नु भयो। ल के चाहिँ हो त यस्तै कुराहरू जनाउने प्रस्थान गर्नुको। त्यसमा के भयो त अब उस्तै भनेको चाहिँ विपरीत भनेको चाहिँ हेर्ने। अब उस्तै भनेपछि चाहिँ उस्तै भने जनाउनु पऱ्यो। अब यहाँ चाहिँ विपरीत भए त फेरि आइपुग्नु होला होइन, मान्यता भेट्नु पनि भएन, अवकाश हुनु भयो। त्यसो भए तनादा छुटिनु। ल है हामी त पोखराको लागि छुट्यौँ है साथी भनेको मतलब के हो त? म प्रस्थान गरेँ, ल है साथी म त विराटनगर लागि छुट्यौँ है भन्छ नि हाम्रो घरमा होइन। ल म छुटिसकेँ अब छुट्दैछु भन्यो भने यसको मतलब के प्रस्थान गर्नु भन्ने अर्थ लाग्दो रहेछ। त्यसो भए के त तनादा हो, तनादा छुटिनु। नोछिँदा चाहिँ तपाईँले के त गुम्नु भन्ने अर्थ लाग्छ। नोछिँदा चाहिँ तपाईँले गाडीहरू नभेट्नु, कुनै पनि सवारी साधनहरू तपाईँले गुम्नु, यसको मतलब जस्तो आठ त्यो नोछिँदा कुराहरूकै छ है कुरो मतलब नोछिँदा भनेको चाहिँ फेरि गुम्नु भन्ने अर्थ लाग्छ। यसको मतलब तपाईँले नभेट्नु भन्ने अर्थ लाग्छ। यसमा तपाईँ हुनुहुन्छ, त्यही भएर म त पोखरा लागि छुट्यौँ है अब भन्ने हुन्छ। नोछिँदा के त छुट्यो है, यो त मैले तपाईँ भेट्दै भेटेन भन्ने खोजे हो। जस्तो 8 बजे गाडी थियो तपाईँ आइपुग्नुभयो 8:15 पुग्यो भने तपाईँलाई के त गुम्छ, यसले चाहिँ नोछिँदा हुन्छ। यसमा तपाईँ हुँदैन, यसमा तपाईँ हुन्छ, यसमा तपाईँ हुन्छ नि गाडीमा। हामी प्रस्थान गऱ्यौँ है भनिनुहुन्छ, हामी त छुट्यौँ है साथी पोखरा लागि छुट्यौँ है भन्दा पनि भयो, हामी त प्रस्थान गऱ्यौँ है भन्दा पनि भयो नि त। त्यही भएर के त तनाव चाहिँ के त छुट्टिनु रहेछ, नोछिँदा चाहिँ गुम्नु भन्ने अर्थ लाग्दो रहेछ। त्यही भएर के चाहिँ मिलेन है त। ल अब यो नोछिँदा मिल्दैन, कुरो भन्दा नोछिँदा के हुन्छ मिल्दैन, तपाईँ त्यहाँ हुँदैन त्यो गाडीमा, यो गाडीमा तपाईँ भएन भने नोछिँदा भन्ने हो फेरि। अब 8 बजे गाडी छ, तपाईँ पुग्नुभयो कतिमा 8:15 पुग्नुभयो, तपाईँ नोछिँदा भएको भएन हो, यस्तो अवस्थामा नोछिँदा लाउने हो। त्यही भएर छुट्टिनु चाहिँ के हुन्छ तपाईँको, तपाईँ पनि त्यहाँ हुनुहुन्छ, यसको मतलब यो छुट्टिनु र यो प्रस्थान गर्नुभयो तपाईँ पनि त्यहाँ त्यो बसभित्र छ अथवा प्लेनभित्र छ भन्ने बुझ्नु पऱ्यो है। ल ल 5मा के रहेछ हेरौँ। 5 देखि 8मा भनेको छ थमचुङ भनेको दिएको मध्ये मिचुलजिन फुबुनी भनेको अन्डरलाइन गरेको भागमा मानुन गसुल मिल्ने कुरालाई खोरसिप्सो छान्नुहोस् रे। अब अन्डरलाइन गरेको कुराहरूमा अब ग्रामरमा एकदमै तपाईँको राम्रो हुनु पऱ्यो, ग्रामर बुझेर भने चाहिँ फेरि अलिक गाह्रै हुन्छ, ग्रामर चाहिँ थाहा हुनु पऱ्यो है त। ल एकचोटि हेरौँ, छङमुनुल यल्दो नेम्सेका खेसोक नायो।
창문 एकचोटि हेर है, झ्याल खोले पनि गन्ध लगातार आउँछ। तपाईँको विचारमा मिल्छ कि मिल्दैन? ग्रामेटिकल रूपले मिल्छ कि मिल्दैन एकचोटि हेर्ने। अनि स्विच रोल ओल्लिदो, स्विच के अरे अन गरे पनि छाक्तोङ आन्दियो, सञ्चालन हुँदैन, मिसिन चल्दै चल्दैन छ भन्दो रहेछ। नभए म अन्डरलाइन गर्दैछु, तपाईँले यसमा मात्रै एकचोटि के के हुनुपर्थ्यो, यसमा के हुनुपर्थ्यो हेर्ने। अब यसमा छक्तोङ भनेको यसमा के हुनुपर्छ है, कल्पना गरेर लेख्ने, नभए कपीमा मजा लेख्ने। छानुवानु कदो कुदो भयो, यो पनि हेरिदिने। अब पावर स्विच अफ गरे पनि मम्छु चाहिँ रोक्दैन रे। अर्कोमा फिगा वादो थप्केरल, वादो थप्केरल भनेको त्रिपालले छोप्नुहोस् रे। ल एकचोटि हेरौँ त, एकको मिल्छ या मिल्दैन हेरौँ। छङ्मुरल झालको यल्दो भन्ने मिल्छ र मिल्दैन? के हुनुपर्थ्यो? के के आउँछ रे? आ अ य हे, त्यसमा के त य र दो, छङ्मुरल य र दो भन्ने चाहिँ मिल्थ्यो। झ्याल खोले पनि गन्ध त आउँछ त लगातार, झ्याल खोले पनि गन्ध त लगातार आउँछ भने चाहिँ मिल्थ्यो। त्यसो भए अब यो चाहिँ के हो त? रङ भयो। अर्को स्विच रुल भनेको के हो त? स्विचलाई, स्विच बटनलाई चाहिँ ओल्लिदो हुन्छ त, के हुन्थ्यो? यो ई आयो भने के आउँछ भनेको थियो? यदो हो। त्यही भएर हामीले पढाएको थियो नि त, आदो, अर्को थियो अदो, अर्को थियो यदो, अर्को थियो हेदो। जहिले पनि नेगेटिभ र पोजिटिभ, पोजिटिभलाई नेगेटिभ बनाउँछ भनेको थियो। हिरोल मानि हेदो, काम धेरै गरे पनि फिगोन आजी आनायो, थकित हुँदैन। काम गर्नु पोजिटिभ हो, थकित नहुने फेरि नेगेटिभ हो, त्यस्तो कुराहरू पनि हुन्छ। त्यसमा अब के हो त? ओल्लिँदामा ई आयो के त? ओल्यदो भने चाहिँ मिल्थ्यो। के अरे? ओल्यदो। स्विच के अरे तपाईँले माथि यस्तो माथि अन गरे पनि बटन के अरे सञ्चालन हुँदैन त भन्ने चाहिँ मिल्थ्यो। त्यसमा यो पनि के भयो? मिलेन। के भयो त मिल्थ्यो? ओल्यदो भए चाहिँ मिल्थ्यो है। ल यस्तो भए चाहिँ मिल्थ्यो भनेर बुझ्नु पर्यो। अर्कोमा हेरौँ, छन्मर पावर स्विच अफ कुदा भनेको अफ गर्नु। त्यसमा अब के हो त? यो कुनमा पर्छ रे? हो, त्यही भएर थाहा हुनु पर्यो। हो र आयो भने के हुन्छ भने थियो? आदो। अ उ अ र फाचिमाको यी साथै अरू पनि आयो भने के आउँछ रे? जहिले पनि अदो आउँछ रे। ओरिजिनल आयो भने के आउँछ रे? यदो आउँछ रे। हात आयो भने के आउँछ रे? हेदो पनि होला। ब फाचिमा के त वदो पनि हुनसक्छ, मेवदो पिरो भए पनि होइन, थवदो गरी भए पनि, छुवदो जाडो भए पनि, यस्तो कुराहरू। त्यसो भए यसले के आउनुपर्छ? कुदा भनेको त अफ गर्नु। अब यो कुनमा पर्यो? यसमा पर्यो। के आउनुपर्छ त? अदो आउनुपर्छ। अब के हुन्छ? फाचिमा यो काट्छ, अब यो पनि कट्ने भयो। अब के हुन्छ भयो? कदो अफ गरे पनि भन्ने हुन्छ नि त। अब यो त्यही भएर नमिलेको रहेछ, कदो भने चाहिँ मिल्थ्यो है। त्यही भएर यो पनि के भयो? मिलेन। अब हेरौँ यहाँ फिगा अनुवादो, पानी नआए पनि, अब ओदा भनेको आउनु। अब के आउँछ त्यसमा? ओ र आ भने भोबेल हेर्नुहोस् त के छ? ओ छ। भोबेल ओ आयो भने के आउँछ अरे? आधो आउँछ भन्ने कुरो थाहा हुनु पर्यो। फाचिम भने जिरो के गर्ने? काट्ने। अब के भयो? वादो। मिल्यो कि मिलेन? मिल्यो। त्यसको एन्सर कति छ? साबन रहेछ। यसरी ग्रामर चाहिँ एकदमै थाहा हुनु पर्यो। यो ग्रामरमा के के आयो भने के आउँछ भन्ने कुरो थाहा हुनु पर्यो। नभए स्क्रिनसट गर्ने, नभए नबुझेको कुराहरू कमेन्ट गर्दा चाहिँ नबोल्नु होला। आफूले नजाने कुरालाई जाने भन्नु भएन, नजाने कुरालाई के गर्नुपर्छ? आफूले कमेन्ट गर्ने, सोध्ने साथीभाइलाई होइन, मलाई पनि कमेन्ट गरे पनि म बताइदिन्छु। हो, यो कुरा चाहिँ नर्मल्ली रूपमा चाहिँ तपाईँको बेसिकली रूपमा थाहा हुने कुराहरू हो है। ल त्यसमा अब हामी जान्छौँ छमा हेरौँ। छले भन्छ थम थने दिएको शब्दलेको फान्दे भनेको उल्टो अथवा विपरीत भनेको के अरे? विपरीत भनिन्छ, उल्टो भनिन्छ है, विपरीत अथवा के छ उल्टो भनेको। जस्तो कालो के हुन्छ गोरो, अग्लो के हुन्छ होचो, सानोको ठुलो हो, त्यही भन्न खोज्या। त्यसरी दिएको शब्दको विपरीत उल्टो कुरा चाहिँ के हो भन्छ? खुमान थुदा भनेको छोडेर जानु अथवा छोड्नु। मैले कम्पनी छोडिदिएँ यार, त्यो कम्पनी मैले छोडिदिएँ भने खुमान थुदा के अरे? खुमान थुदा छोड्नु है। अब यसको उल्टो विपरीत भनेको छ सिजागादा के हो? सुरु गर्नु, सुरु गर्नु। खजलादा खेसगादा खुमान हादा। ल छोड्नु छोड्नु आयो भनेपछि हामीले कुन पत्ता लगायो? फान्दे भनेको फिसो बनाएको थियो, फान्दे भनेपछि अब खुमान थुदा चाहिँ नमिल्ने भइसक्यो। ल तिनवटामा एन्सर पत्ता लगाउँदा तपाईँलाई आइसक्यो। त्यसो भए त ल कुन चाहिँ हो त्यसो भए? अब छोड्नुको ठ्याक्कै उल्टो कुरो के होला त? छोड्नुको सुरु गर्नु मिल्छ त? छोड्नुको सुरु गर्नु मिल्दैन नि। सुरु गर्नुको त के तपाईँको के हो त? सक्नु, सक्नुको सुरु गर्नु।
अस्वीकार गरौँ, त्यसो अब निरन्तर गर्नु हो, नछोडिकन निरन्तर काम गरिरहेको छ एउटाले चाहिँ, एउटाले त छोड्यो भन्छ नि, हो त्यसो गरेर निरन्तर गर्नु छ। खेसो खाता हो, केही गाह्रो छ त? छैन, एकदम सजिलो हुन्छ, तर आफूले आइडिया चाहिँ पुऱ्याउनु पऱ्यो है। ल 9देखि 7देखि 9मा रहेछ फिङ खाने खाली ठाउँमा थुरागाल छिर्ने वा जाने खजाङ आलमाजुङ कसो सबैले मिल्ने कुरालाई खरै सिप्सियो छान्नुहोस् रे। ल खाली ठाउँमा छिर्ने वा जाने सबैले मिल्ने कुरालाई छान्नुहोस् भन्छ। त्यसो सामल ओइरहन भनेको 3 महिनाको 5 गते चाहिँ खिगेरल मिसिनलाई 3 महिनाको 5 गते मिसिनलाई डटर छ हान्नुदारिन्दा गरिने दिन हो रे। ल 3 महिनाको 5 गते चाहिँ मिसिनलाई डटर गरिने दिन हो। छेदेर भनेको सही रूपमा अथवा सहीसँग छाक्तो खानुहुन्छ चल्छ कि चल्छ कि हो कि नै हामीले चेक जाँच गर्नुपर्छ रे। ल 3 महिनाको 5 गते चाहिँ मिसिन डटर गरिने दिन हो। नभए लेख्ने अब पत्ता लगाउँदै गर्दा एकचोटि गरिने दिन हो है। ल गरिने दिन यो चाहिँ नियमित रूपमा गरिने के, नबिग्रिने गर्छ नि त। जस्तै तपाईँको बाइक सर्भिसिङ तपाईँले बेला बेला गर्नुहुन्छ कि पुरै स्टार्टै बन्द भयो ल भनेपछि सर्भिसिङ गर्नुहुन्छ, हो बेला बेलामा गरिने दिन हो भने जस्तै हो। ल फुल्ने भनेको छुट्याउने दिन, के कस्तो छुट्याउनुलाई थाहा हुनु पऱ्यो फेरि। छुट्याउने दिन, छुट्याउने अथवा छुट्याउने दिन हो। ल छुट्याउने दिन हो। फोजाङ प्याकिङ, प्याकिङ गरिने दिन हो, छुट्याइदिने भनौँ नि त। ल छुट्याइदिने दिन हो, छुट्याउने भन्दैन, ल छुट्याउने। सरसफाइ, ल पत्ता लगाउँ है के ल चेक जाँच। ल एन्सर पत्ता लगाउँदा के चाहिँ हो त अब त्यसो भए? हो 3 महिनाको 5 गते चाहिँ मिसिनलाई डटर छ छुट्याउने दिन हो। सहीसँग चल्छ कि चल्दैन, छुट्याउँदै चल्छ चल्दैन थाहा हुन्छ त? हुँदैन। अब मिसिनलाई प्याकिङ गरेर चल्छ चल्दैन थाहा हुन्छ कि नै? सरसफाइ गरेर चल्छ चल्दैन थाहा हुन्छ कि नै? मिसिन चल्ने बेला छमकम के रहेछ एन्सर त्यसो भए? साबर मिल्यो हो। तपाईँको मिलेको मिलेन एकचोटि हेर्ने, चेक जाँच गरिने दिन रहेछ। 3 को 5 गते गर्छ चेक जाँच गरिने दिन हो भनेको छ है। हो 3 महिनाको 5 गते मिसिनलाई चेक जाँच गरिने दिन हो होइन। सही रूपमा चाहिँ चल्छ कि चेक जाँच गर्नुपर्छ अरे। पहिले त्यो मान्छेले बनायो यो भएन भने यो त अलिकति यो त आवाज राम्रो आएको छैन बनाइदिनु, यो किरिकिरीको आवाज आउँदैछ, यो अलि राम्रो चलेको छैन भन्ने दिनहरू रहेछ है। ल त्यसो भए अब तल्लोमा एकचोटि हामी जानुपर्छ। 8ले के भन्छ हेरौँ। सोही थोपन भनेको फलामको आरी चाहिँ पाइप रोल चारुल चाहिँ भनेको पाइप काट्ने बेलामा, फलामको आरी चाहिँ पाइप काट्ने बेलामा सायङ हाम्निदा प्रयोग गरिन्छ अरे। ल फलामको आरी चाहिँ पाइप काट्ने बेलामा प्रयोग गरिन्छ डट। त्यसमा छुरुन भनेको रेती चाहिँ खुम्सोकुल काकुल दे भनेको र खुम्सोक भनेको त धातुलाई घोट्ने बेलामा सायङ सियोङ भएछ, सायङ हे भनेको प्रयोग गरिन्छ अरे। ल सियोङ भएछ सायङ गर्ने। ल एकचोटि हेरौँ। सोही थोपन फलामको आरी चाहिँ अथवा फलाम हेक्सो भन्दा हुन्छ ल, हेक्सो चाहिँ हेक्सो भन्छ हाम्रोतिर है। हेक्सो चाहिँ फाइभ रोल छारुल चाहिँ पाइप काट्ने बेलामा सायङ खप्निँदा प्रयोग गरिन्छ अरे। छोरुन भनेको रेती चाहिँ जुन तपाईँको त धारहरू लाउने रेती चाहिँ खुम्सेकोल काकुल चाहिँ भनेको धातुलाई के अरे घोट्ने बेलामा सायङ हे प्रयोग गरिन्छ अरे। अब हेर है त, होइन हामीहन किनभने एन्सर पत्ता लगाउने काम तपाईँको, खुरेमन त्यसो भने खुरन्दे तर खुरेछ त्यसैले रे। ल ल एन्सर पत्ता लगाउने काम तपाईँको के चाहिँ भयो? ल एकचोटि हेरौँ, ट्राई गरौँ, के लाग्ने भयो? हो के लाग्ने रहेछ? किनभने भन्नु मिल्यो त? त्यसो भए के त तपाईँ के भन्नु हेक्सो भन्दा रहेछ है, हेक्सो भन्छ हाम्रोतिर चाहिँ, तपाईँहरूतिर के भन्छ? हेक्सो चाहिँ पाइप काट्ने बेलामा प्रयोग गरिन्छ। रेती चाहिँ के भन्छ धातु के अरे घोट्ने बेलामा अथवा के अरे फलामलाई घोट्ने बेलामा प्रयोग गरिन्छ। के हो त अब? किनभने भनेपछि दुईवटा भयो। अब यो त किनभने स्पष्टीकरण दिनु पऱ्यो, त्यो परेन। अब यो प्रयोग गरेर दुईवटा मिसिनको अब भएन। कुरामा त्यसो भने खुरान्ते भनेको तर, ल त्यो हेक्सु चाहिँ पाइप काट्ने बेला प्रयोग गरिन्छ, तर रेती चाहिँ फेरि पाइपै काट्ने बेला प्रयोग गरिन्छ होइन भन्न खोजेको। फलामे के अरे तपाईँको आर्य र भ्याक्सो चाहिँ पाइपलाई काट्ने बेला प्रयोग गरिन्छ, तर रेती चाहिँ के गर्छ धातुलाई के गर्छ घोट्ने बेला प्रयोग गरिन्छ है। यसमा रेती चाहिँ यो काट्ने बेला प्रयोग गरिँदैन भने हो क्या। त्यही भएर एन्सर कति लाउनु पऱ्यो? खुरान्ते लाउनुपर्छ। खुरान्ते त्यसैले पछाडि के त सम्बन्ध आउनु पऱ्यो। यहाँ के त बनिँदैछ, फेरि के त यो सहयोग प्रयोग गर्ने भयो। अब यहाँ किन घोट्नुहुन्छ भन्यो भने अब यहाँ त एन्सर आउनु पऱ्यो नि त, त्यही भएर के त मिलेन। खुरेसम्म सम्म जहिले पनि के हुन्छ भने सम्बन्ध, गोमा के हुन्छ सम्बन्ध हुँदैन भनेको थियो, तर ठाउँमा स हुन्छ, तर के अरे सम्बन्ध हुँदैन भनेर हामीले पढेको थियो है त। ल नौले भन्छ फाइभ रुल छारुकी छ भने पाइपलाई काट्नु अघि के अरे पाइपलाई काट्नु अघि छेल भन्छ सबैभन्दा पहिला फाइस र बाइस र त्यो च्याप्ने हुन्छ नि, पाइपले टक्क च्याप्ने खालको हुन्छ नि, यस्तो खालको हो, यहाँ यस्तो खालको च्याप्ने हुन्छ। यो दुइटा चाहिँ यसलाई यस्तो यस्तो कस्ता यो ह्यान्डल हुन्छ नि हो, कस्तै कस्तै यो घुमाउँदै घुमाउँदै गएपछि कहाँ चाहिँ यहाँ ट्याक्क के हो त यो मिसिनमा अरे च्याप्छ यस्तो। यहाँ पाइप हालिदिने होइन, सिधा यस्तो पाइप एउटा टक्क होइन, अनि यसलाई के गर्छ घुमाउँदै घुमाउँदै च्याप्ने फाइस भनेको। फाइस र बाइस र चाहिँ हास्यो गर्नुहोस्। खुरामा त्यसो गऱ्यो भने उम्जिके चाहिँ आरास नचलिकन पाइप चल्दैन क्या, नत्र पाइप त तपाईँ गोलो चिज घुम्छ चल्छ चिप्लिन्छ। छारुकी भनेको काट्न चाहिँ सिउल कयो सजिलो हुनेछ, सिउल भनेको सजिलो हुनु, सिउल कयो भनेको सजिलो हुनेछ अरे। एकचोटि अझ हेरौँ। फाइभ रोल छारुकी छ भने पाइप काट्नु अघि छेल मञ्च सबैभन्दा पहिला फाइस रो यो च्याप्ने छ नि, यो च्याप्ने हो, यो च्याप्नेद्वारा चाहिँ हाँस्यो गर्नुहोस्। खुरामा त्यसो गऱ्यो भने उम्चिके चाहिँ आरास नचलिकन छारुकी भनेको काट्न चाहिँ सिउल कयो सजिलो हुनेछ, के अरे सजिलो हुनेछ। किको भनेको अड्काएर, अड्काउँछ अनि पनि हुन्छ, अड्काएर भन्ने भयो, अड्काएर अड्काउनु है ल, अड्काएर। खोजाङ भनेको स्थिर गरेर अथवा निश्चित फिक्स गरेर, निश्चित अथवा फिक्स, अथवा खुदको भनेको कोर्नु, त्यो धातुले कुरेको थियो नि कति काट्ने होइन, कोरेर। फाक्को भने ठोकेर, किला ठोक्नुहुन्छ नि हो, ठोकेर। ल त्यसो के चाहिँ हुनसक्छ त्यसो भए पाइपलाई काट्नु पहिला चाहिँ सबैभन्दा पहिला त्योद्वारा के गर्नुपर्छ ठोकेर गर्नुहोस्, बुझ्ने है। पाइपलाई काट्नुभन्दा पहिला सबैभन्दा पहिला यो च्याप्नेद्वारा ठोकेर गर्नुहोस्। ठोक्छ त यसले ठोक्छ कि ठोक्दैन? ठोक्दैन नि। अब यो के त भाइसबाट चाहिँ कोरेर यसले कोर्छ कि अर्को के छ हाम्रो खुम्सौ त्यो त अब खुत्के थियो होइन, कोरेर यसले कोर्ने हो त, कोरेर के छ चाहिँ फेरि निश्चित गरेर फिक्स गरेर के अरे फिक्स गरेर मजाले कसेर, यसले मजाले के त कस्ने के आनन्दले कसेर के को अड्काएर भनेपछि मिलेन। त्यसमा के भयो खजाङ भनेको निश्चित फिक्स गरेर भन्नु पऱ्यो है। ल 10मा एकचोटि हेरौँ, 10मा हेरौँ। ठाउँ छिर्मुने थपसिप्यो दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको छ। यी फ्योजिनन भनेको यो सङ्केत चाहिँ मुसुन्द सिमीका के को अर्थ छ र अथवा यो सङ्केतले के अर्थ छ, के को वार्निङ दिन्छ भनेको छ है, के को चेतावनी दिन्छ। ल हेरौँ त्यसो भए अब एकचोटि हेरौँ, पहिला पिक्चर मजाले हेरौँ के चाहिँ हो त। ल फादक म्यान भनेको भुइँको सतहमा छाङ्नु अवरोध वस्तु। ज्वलनशील पदार्थ अरे। अथवा जीवाणुदेखि होसियार। ल एन्सर पत्ता लगाउनु नि त के चाहिँ हो त, यसले के चाहिँ जान्नुहोस् त अब। ल पत्ता लगाउनुहोस् त के होला। त्यसो अब भुइँ सतह अवरोध भने चाहिँ कुनै पनि यस्तो एउटा छ नि मान्छे हिँडिरहेको हुन्छ, यहाँतिर खुट्टामा अल्झिन्छ भन्ने थियो क्या, मान्छेको त हिँडिरहेको थियो अनि यहाँ त खुट्टा अल्झेला भनेर कुनै पनि अवरोध वस्तु छ भने अल्झेर ठोकेला भनेको थियो। त्यसपछि यो हो त होइन रहेछ। इन्ह मुल्जी भनेको के त तपाईँको के त यस्तो एउटा गोले छ, यहाँ के त आगो सल्केको छ होइन, के थियो आगो पुरा दन्किरहेको थियो एउटा यस्तो हो। त्यसपछि यो पनि के त मिलेन। पिक्चर एकदम हेर्ने। सिङमुल अब के त सिङमुल हजक उहे भनेको जीवाणु फैलिन सकिन्छ, यो त जीवाणुहरू छ एकदम ब्याक्टेरियाहरू हुन्छ भनेको है, ब्याक्टेरिया अथवा भाइरस, भाइरस त जीवाणुहरू खतरा छ है, फैलिन सक्छ, जीवाणुदेखि होसियार रहेछ। अर्को तुवन भनेको तातो के अरे यस्तो तातो छ, यसमा के त आगो सल्के यस्तो मजाले के त बाफहरू यस्तो उठिरहेको हुन्छ, यो तातो भए यस्तो थियो। त्यसको एन्सर के रहेछ अहिले चाहिँ हाम्रो सिङमुल हजक हुने भनेको जीवाणु फैलिन सकिन्छ अथवा जीवाणुदेखि होसियार भनेको रहेछ है त। ल अब जान्छौँ हामी 11तिर के चाहिँ हो त होइन। ल 11मा एकचोटि हेरौँ, हेर्नुहोस् न 11को यसो पत्ता लगाउँदै गरौँ। 11 भनेको थाउमुन दिएको चाहिँ यङसुसुङ इम्दा बिल हो, यो के हो अरे बिल हो अरे तलको। यी सारामुन यो मान्छे चाहिँ खासरुम दोन भनेको फिर्ता पैसा, फिर्ता रकम भनिन्छ, फिर्ता पैसा भनिन्छ, तपाईँको विचारै पैसा रकम एउटा फिर्ता पैसा। आल्मा भनेको कति फता सुन्दा पाउनुभयो, कति प्राप्त भयो रे है, ल के अरे पाउनु भयो रे। ल यो मान्छे फिर्ता पैसा फिर्ता रकम कति पाउनुभयो भनेको रहेछ। हेर्नुहोस् अब तपाईँले पत्ता लगाइसक्यो होला मेरो विचारमा। यङसुसुङ बिल रहेछ यो चाहिँ इछन इसिप ओन्यन 2025 5 महिना 12, अझै पनि अहिले कति जनवरी फेब्रुअरी मार्च अप्रिल मे कहिले अझै पनि डेट रहेछ है। ल त्यसरी छेफुमयाङ भनेको सामानहरूको नाम के छ, राम्यान 14 रहेछ, उयो दुध, ओरेन्जी सुन्तला रहेछ। थङ्गा भनेको इकाइ रहेछ, के छ इकाइ। सुर्याङ भनेको त मात्रा, खोमेङ भनेको रकम। त्यसो हेर थाङ्गा रामेन चाहिँ कति छ 700 वन रहेछ, दुईवटा के निस्क्यो 1400 भयो, ठिक छ मिल्यो। अब उयो दुध एउटाको 500 भइहाल्यो, अनि त ओरेन्जी 4 6 चौको 2400 भइहाल्यो। हाफ के भने टोटल उसको हिसाब चाहिँ कति भएर छ 4300 चाहिँ भएको रहेछ। उसले तिर्नुपर्ने कति छ 4300 तिर्नुपर्ने छ, कसले कस्टमरले। अब साउजीले लिएको पैसा अथवा त्यहाँ पसलको मान्छेले चाहिँ कति 10,000 लिएको रहेछ, अनि फिर्ता पैसा कति गर्यो खास रूपमा फिर्ता पैसा कति भयो, त्यसो भए ओचन छिल्पे वन भनेको 5700 फिर्ता गरेछ। हामीले सोधेको चाहिँ के हो त जम्मा कति भयो भन्ने सोधेको छ कि यो हेर्नुपर्छ, एकदम हेर्नुपर्छ। जम्मा कति हो भनेर आए हाप्के भने चाहिँ कुन लाउनु पर्ने एकको यो हुन्थ्यो। फेरि तपाईँको फादुन दोन आल्मेमिका होइन, यो बिलमा चाहिँ यो मान्छेबाट होइन फादुन पाएको पैसा कति हो भने चाहिँ मानवान, फेरि अब चाहिँ रिटर्न पैसा खास रूप दोन भनेपछि अब मिल्यो त। एन्सर कुन भयो त्यसो भए 5700 रहेछ, कुनमा पऱ्यो ल मैले भन्नु पर्ला त नपर्ला, कुन रहेछ गुड कतिको सम्म। त्यही भएर माथि यो मेन हेडलाइन तपाईँले बुझ्नु पऱ्यो, त्यतिको हच्चुको भरमा एन्सर लेख्यो भने तपाईँको फेरि बिग्रिन्छ है, हेर्नु होला। ल 12 हेरौँ। 12 भन्छ थमुल इलको दिएकोलाई पढेर मानुन गसुल मिल्ने कुरालाई खोरोसिप्सियो छान्नुहोस् रे। यो दिएकोलाई पढेर मिल्ने कुरा छान्नुहोस् भन्छ। यो के हो एकचोटि हेर पहिला, एसआरटी अथवा केटिएक्स होला, यो केटिएक्स हुनसक्छ मेरो विचारमा, केटिएक्स पनि हुनसक्छ। एसआरटी चाहिँ अलिक ढिलो हिँड्छ, मुगुवा र एसआरटी चाहिँ के छ अलिकति ढिलो हिँड्ने हो, तर मुगुवा पनि छ तर सामान्य खालको रेल। केटिएक्स चाहिँ बनाऊ त्यसो भए। यसको मतलब खिचा भनेको रेल हो, लामो दूरीलाई खिचा भन्ने, छोटो दूरीलाई के भन्ने हो छियाचल भन्नु पऱ्यो। एकचोटि हेरौँ एकको पढ्नु के छ अब एन्सर पत्ता लगाउनु त, पत्ता लगाउनुहोस् ल। सरी एकले भन्छ फर्स्ट टर्मिनल भनेको बस पार्क, के अरे बस पार्क, बस पार्कमा रेल यसरी त राख्दैन होला। खिचा या रेल स्टेसन, छियाचल योग भूमिगत रेल, रेल स्टेसन याद रहेछ स्टेसन। हाङ्गो भने बन्दरगाह, बन्दरगाह है बन्दरगाह। त्यसमा के चाहिँ हो त्यसो भए यो पानी नभएपछि बन्दरगाह त पक्कै नहोला। भूमिगत भए चाहिँ अन्डरग्राउन्ड देखिन्छ, यस्तो अन्डरग्राउन्डमा के छ बत्तीहरू यहाँ बल्या हुन्छ है, हेर्नु होला, यस्तो बत्ती बल्नुपर्छ, त्यो चाहिँ भूमिगत रेल हो। यहाँ त केही पनि छैन हेर्नु है। ल त्यसो भए अब यो पनि होइन छ। त्यसो खिचा याक भनेको रेल स्टेसन रहेछ, बस त छैन, बस पार्क भन्दा बस देख्नुपर्ने होइन। ल त्यसो भए अब कति रहेछ अहिले चाहिँ खिचा याक रहेछ रेल स्टेसन दुईको।
13 देखि 14 मा फिङखाने खाली ठाउँमा थुरगाल जाने खाजाङ आलमाजुङ कसोल सबैभन्दा मिल्ने कुरालाई खुरसिप्स्यो छान्नुहोस् रे। र खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। माधु र तारा कुरो गर्दो रहेछ, थारा र को छ मधु। मधुले भन्छ छान्नु मेरो चाहिँ नुनी, मेरो चाहिँ आँखा डटर छ। आन्ज्याङल आन्सुम्यन चस्मा लगाएन भने छाल आनफोयो राम्ररी देखिँदैन भनेको छ। एकचोटि हेर, मधुले भन्छ छान्नु भनेको मेरो चाहिँ नुनी आँखा आन्ज्याङुल आन्सुम्यन यदि चस्मा लगाएन भने चाहिँ छाल आनफोयो राम्ररी देखिँदैन। तारा भन्छ छदो खुरे हो, मेरो पनि त्यस्तै हो भनेपछि दुईटै चस्मा लाउने परेछन्। त्यसमा के होला? त्यसमा एकचोटि हेरौँ। तलमा छागा छ, मेरो चाहिँ आँखा सानो भएर, यो चाहिँ के अरे सानो भएर, मेरो चाहिँ आँखा सानो भएर, यो चाहिँ के अरे मेरो आँखा चाहिँ खराब भएर अथवा बिग्रेर है, खराब भएर अथवा के अरे बिग्रेर, यो खसा ठुलो भएर, खुदा ठुलो हुन है, ठुलो भएर, सिरासा मन नपरेर, ल के भएर चाहिँ उसले चाहिँ चस्मा लगाएन भने राम्ररी देख्दैन त? भन्नुहोस् त, के भएर चाहिँ उसले चस्मा लगाएन भने राम्रो देख्दैन रे? मन नपरेर। मेरो आँखा मन नपरेर चस्मा लगाएन भने राम्रो देख्दैन। मन नपरेर चस्मा मन नपरेर भएन भएन, ठुलो भएर, ठुलो सानो हुँदैन। कोहीको आँखाको गेडा ठुलो हुन्छ, कोहीको सानो हुन्छ, देख्ने देख्ने नै हो। त्यसो के रहेछ त? खराब भएर। सानो हुँदैमा नदेख्ने भन्ने हुन्न नि त, होइन? तर के त तपाईँको सानो सानो जनावरहरूको सानो सानो हुन्छ नि होइन, कुकुरहरूको भयो, बाख्राहरू सानो नदेख्ने हुन्छ त? हुँदैन। एन्सर कति भयो? खराब भएर। यसको मतलब आँखा के हो त? केही समस्याहरू भएर चाहिँ नदेख्दो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल त्यसो अर्को पनि एकचोटि हेरौँ, हेर्दै गर्नुहोस्। अब 14मा 14ले भन्छ 한국에서 कोरियामा छौँ पहिलोपटक 병원에 가면 हस्पिटलमा गयो भने, कोरियामा पहिलोपटक हस्पिटल गयो भने सिम्बोन्जोङल भनेको परिचय पत्र, परिचय पत्र डर छ। सिम्बोन्जोङ अप्सुम्यान परिचय पत्र छैन भने छप्सु हाल्छ अप्सुम्दा भनेको दर्ता गर्न सकिँदैन। के गर्न सकिँदैन? दर्ता गर्न सकिँदैन रे। ल कोरियामा चाहिँ पहिलोपटक हस्पिटलमा गयो भने परिचय पत्र डर छ, परिचय पत्र छैन भने दर्ता गर्न सकिँदैन। त्यसो भएर परिचय पत्र पर्खनु पर्छ, के अरे पर्खनु पर्दछ। अर्को आराफोइ हामीले त बुझी हेर्नु पर्दछ। सिन्चाङ हामीले त निवेदन गर्नुपर्दछ। फोया जुया हामीले देखाइदिनु पर्दछ। ल एन्सर के हो पत्ता लगाउनुहोस् एकचोटि हेरौँ। कोरियामा चाहिँ पहिलोपल्ट हस्पिटलमा गयो भने परिचय पत्र डट छ, परिचय पत्रलाई पर्खनु पर्छ, परिचय पत्रलाई पर्खाउनु पर्दछ। कोरियामा चाहिँ पहिलोपटक हस्पिटल गयो भने परिचय पत्र बुझी हेर्नु पर्दछ। कहाँ बुझी हेर्ने त होइन? त्यसो परिचय पत्र निवेदन, भर्खर परिचय पत्र निवेदन हस्पिटल निवेदन गर्छ गर्दैन परिचय पत्रलाई हस्पिटल पाउँछ कि पाउँदैन? हस्पिटल परिचय पत्र बनाउँछ कि नै बनाउँदैन। त्यसो के त फया जोया हामीहरूको देखाइदिनुपर्छ। म त विदेशी हजुर, मेरो विदेशी कार्ड छ भनेर देखाउनु पऱ्यो नि त होइन? कि चाहिँ तपाईँको पासपोर्ट देखाउनु पऱ्यो। ल त्यसमा कोरियामा चाहिँ पहिलोपटक हस्पिटलमा गयो भने परिचय पत्र के गर्नु चाहिँ देखाउनुपर्छ। यदि परिचय पत्र भएन भने के गर्न सकिँदैन? दर्ता गर्न सकिँदैन भनेको। दर्ता नभएपछि उपचार हुन्छ त? के हुन्छ? 15 भएर त्यसो भए भरौँ। 15 भन्छ थाम खुरुलीको दिएको हरफलाई पढेर मुवासे थ्यान के को बारेको खुरिन्जी हरफ हो खोरसिप्स्यो छान्नुहोस् रे। ल दिएको हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भन्छ। हान्दारे एक महिनामा, हानबन एक पटक, एक महिनामा एक पटक, इरान गसे थ्यान भनेको काम गरे बापत अथवा काम गरे बापत, गरे बापत, काम गरे बापत, ठेका भनेको ज्याला, फान्दुन गसमा पाउने कुरालाई हेर है त। एक महिनामा एकपटक काम गरे बापत, के अरे एक महिनामा एकपटक काम गरे बापत। अब के ठेका भनेको ज्याला पनि हुन्छ, यहाँ चाहिँ लगानी भन्दा पनि ज्याला चाहिँ पाउने कुरालाई भनिन्छ अरे। एक महिनामा एकपटक काम गरे बापत पाइने ज्यालालाई अथवा एक महिनामा एकपटक काम गरे बापत के हो त ज्याला पाउने कुरालाई भनिन्छ रे। 이것을 यो चाहिँ 보통 प्राय 한국에서 कोरियामा खेसाला भने खोलिएको है, त्यहाँ खोलेको ब्याङ्क, खोलिएको ब्याङ्कको खातामा, खेज्यो भने खातामा एकाउन्टमा भन्दा हुन्छ। 입금이 됩니다 भनेको रे डिपोजिट हुन्छ अथवा के तपाईँको जम्मा हुन्छ भन्दा ल जम्मा हुन्छ। जम्मा गर्छु भन्दाखेरि भयो, डिपोजिट गर्छु चाहिँ इङ्ग्लिस वर्ड हो, नेपाली के अरे जम्मा गर्छु, पैसा जम्मा गर्न जाने ब्याङ्कमा भन्छ। एकचोटि हेरौँ, 한 달에 एक महिनामा 한 번 एकपटक 일한 것에 대한 काम गरे बापत 대가를 받는 भनेको ज्याला पाउने खासुन कुरालाई 말합니다 भनिन्छ रे। 이것은 यो चाहिँ 보통 प्राय 한국에서 कोरियामा खेसाला भनेको खोलिएको, कोरियामा खोलिएको 은행의 ब्याङ्कको 계좌에 भनेको खातामा 입금됩니다 डिपोजिट हुन्छ। तपाईँले त्यो कोरियाको ब्याङ्कमा तपाईँको नाममा खाता खोल्नुभयो, त्यही खातामा के हुन्छ रे जम्मा हुन्छ भनेको है। ल कोरियामा तपाईँले खाता खोल्नुभयो, त्यही तपाईँ कोरियामा खोलेको खातामा के हुन्छ त्यो पैसा जम्मा हुन्छ भनेको छ। त्यसमा एकचोटि हेरौँ, एक महिनामा एक पटक भनेको छ, सिकु भनेको घन्टे ज्याला, यो चाहिँ घन्टा अनुसार पाउँछ, घन्टे ज्याला हो कि वाल भनेको महिना, महिना तलब भन्नुहुन्छ होइन, तलब भन्ने बेला तलब। अर्को संयोगको भनेको बोनस है, सुदाङ भनेको भत्ता। के चाहिँ होला त्यसमा एक महिना एक पटक पाउने, काम गरेर बाद पाइने भत्ता हो त। भत्ता त बिदाम गर्नेले पाउनेले भत्ता भने, बोनस चाहिँ तपाईँको साउको कुरा हो, उसले दिन चाहे दिन्छ, दिन नचाहे नदिन पनि सक्छ। एक महिना एकचोटि पाउन नपाउन पनि सक्छ, 3 महिना 4-4 महिनामा 3-3 महिना बाँड्ने कम्पनीहरू छ, अनि सल्लाह सुसाङ मात्रै बाँड्ने पनि छ। अब यो घन्टे ज्याला कि महिना ज्याला भनेको चाहिँ हेर्नु, अब हान्दारे भनेपछि एक महिनामा भनेपछि त अब दिनको ज्याला त घन्टे ज्याला भएन, त्यसो भए वाल भनेको महिनाको तलब रहेछ। कुरो बुझ्यौ ल। त्यसो भए एक महिना काम गरेर पाइने ज्यालाले के भन्छ वालगुप भन्दो रहेछ। वाल भनेको महिना, खुबिया भनेको रकम हो है, महिनाको रकम अथवा महिनाको ज्याला। ल 16मा के छ एकचोटि हेरौँ। 16 भन्छ 회사 동료들과 कम्पनीको सहकर्मीहरूसँग 늘 भनेको सधैँ भनेको है, 항상 언제나 सधैँ, 함께 भनेको सँगै, 지내는 भनेको बिताउने भन्ने, यहाँ चाहिँ बिताउने कटाउने, साथीसँग दिनहरू बिताउँछ नि हो, साथीसँग दिन बिताउने। खिसुक्साइनोन होस्टेलमा चाहिँ खेन खोङ्गान इवेएदो भनेको व्यक्तिगत के अरे ठाउँ बाहेक, इवे बाहेक भनेको है। जस्तो बेड चाहिँ तपाईँको आफ्नो प्राइभेट हो कि कुरो बुझ्नुभयो। अब तपाईँको के हो त लुगा धुने ठाउँ एक एकजनाको हुन्छ त होस्टेलमा? हुँदैन नि, होस्टेलको कुरा आउँदैछ है। लुगा धुने ठाउँ पनि सबैको सार्वजनिक हुन्छ, अनि के त खाना बनाउने ठाउँ पनि सार्वजनिक हुन्छ, ग्राउन्ड पनि मेरो मात्रै हो निजी हो भन्नु मिल्यो त, ग्राउन्ड पनि सबैको हुन्छ है। त्यस्तै अनि तपाईँको सुत्ने ठाउँ चाहिँ के व्यक्तिगत हुन्छ, तपाईँको बेड र साथीको बेड उहाँको प्राइभेट भयो, यस्तै कुराहरू हुन्छ है, सार्वजनिक बेड भन्नु मिलेन हो। त्यसो भए अब व्यक्तिगत के छ, अब ठाउँ बाहेक पनि सेताक्सिरेना वासिङ मेसिन तपाईँको मात्रै हो त होइन, वासिङ मेसिन लुगा धुने ठाउँ, लुगा धुने कोठा तपाईँको पनि हो साथीको पनि हो, स्यावासिङ नुहाउने कोठा मेरो मात्रै हो भन्नु मिल्यो त, साथीको पनि हो, ह्युगेसिल आराम गर्ने कोठा अथवा टिभी सिभी हेरेर बस्ने कोठा, छुबाङ भने किचन, किचन पनि के त यो चाहिँ खिसुकसम्म चाहिँ के हो त तपाईँको आफ्नो आफ्नो हुँदैन, सबैको के हो त खोङदोङ भनेको त तपाईँको सार्वजनिक रूपमा चाहिँ प्रयोग गरिन्छ है। थुङ भनेको आदि, खोङयोङ भनेको सार्वजनिक प्रयोग, खोङ भनेको प्रयोग सार्वजनिक, योग भनेको प्रयोग है, सार्वजनिक प्रयोगको सिसरिँदा सुविधाहरू छन् भन्छ हो, सार्वजनिक प्रयोगको सुविधाहरू छन्। खोङयोङ सिसरुन भनेको सार्वजनिक सुविधाहरू चाहिँ सायङ हालतेन प्रयोग गर्ने बेलामा चाहिँ त्यस भए सायोङ खुचिकुल भनेको प्रयोगको नियमलाई चाहिँ छाल छिकेको राम्ररी पालना गरेर नुजुन सिकानेनुन ढिला समयमा चाहिँ टेलिभिजन भनेको टिभी अथवा ढिलो भइसक्यो, रातको 2 बज्यो, रातको चाहिँ 1 बज्यो, यस्तो समयमा चाहिँ टेलिभिजन टिभी अथवा उमक सोरिल भनेको सङ्गीतको आवाजलाई चाहिँ छाक्याको सानो बनाएर, यो तपाईँ सङ्गीत सुन्दै हुनुहुन्छ भने त्यसलाई अरूले डिस्टर्ब नहोस् भनेर सानो बनाएर सेताक्सिरिना भनेको वासिङ मेसिन के अरे लुगा धुने कोठा अथवा स्यावासिरुन नुहाउने कोठा चाहिँ सायङ हाजी आनुन गसी प्रयोग नगर्ने कुरा चाहिँ के हुन्छ अरे स्वास्थ्य राम्रो हुन्छ, त्यो चाहिँ तपाईँले प्रयोग नगर्दा राम्रो हुन्छ। मानव तपाईँको 12-1 बजिसक्यो, अब तपाईँ नुहाउन थाल्नुभयो, फेरि के त लुगा धुन थाल्यो भने के हुन्छ, अरूले के हुन्छ अरे डिस्टर्ब हुन्छ भनेको के, त्यही भएर प्रयोग नगर्ने कुरा राम्रो हुन्छ भनेको छ। अझै पनि एकचोटि हेर है त, 회사 동료들과 कम्पनीको सहकर्मीहरूसँग 늘 भनेको सधैँ 함께 지내는 भनेको सँगै गरेर बिताउने है, मेरो मात्रै हो भन्ने मिले त सँगै बिताउने खिसुक साइड होस्टेलमा चाहिँ यो होस्टेल कुरा गर्दैछ। होस्टेलमा सँगै बिताउने होस्टेल चाहिँ खेइन खोङ्गा नियो भनेको व्यक्तिगत ठाउँ बाहेक पनि व्यक्तिगत भनेको तपाईँको बेड चाहिँ आफ्नो व्यक्तिगत व्यक्तिगत हुन्छ। सेताक्सिन लुगा धुने कोठा अथवा स्यावासिल के अरे नुहाउने कोठा, सावर भनेको नुहाउने कोठा, ह्युगेसिल आराम गर्ने कोठा, छुपाङ भनेको किचन, थुङ आदि। खोङ्योङ भनेको सार्वजनिक सिसरी सुविधा भनेको सुविधाहरू छन्, सार्वजनिक रूपमा प्रयोग गर्ने सुविधाहरू छन् भनेको। त्यो खोङ्योङ सिसरन भनेको सार्वजनिक प्रयोगको सुविधा चाहिँ सायङहालते प्रयोग गर्ने बेलामा सायोङ ख्युचिकुल भनेको प्रयोगको नियमलाई चाहिँ छाल छिकीको राम्रै पालना गर्ने। यसको मतलब नियमहरू लेखा हुन्छ, 10 बजी पछाडि कसैले चलाउन पाइने छैन होइन, हो अरूले डिस्टर्ब हुने चलाउन पाइने छैन, अनि अरूको कपडा निकालेर अन्त फाल्न पाइने छैन, नियमहरू हुन्छ त्यहाँ पनि। अब वासिङ मेसिन साथीको निकालेर फालिदियो मेरो धोइदियो भन्ने मिल्दैन, नियम हुन्छ, कसैको पनि डिस्टर्ब गर्न पाइने छैन। अनि त्यो के त नुहाएको ठाउँ अथवा कपडा धोएको ठाउँ सरसफाइ गर्नुपर्नेछ भन्ने नियमहरू लेखा हुन्छ। हो त्यो नियमहरूले भनेको त्यसो प्रयोगको नियमलाई चाहिँ छाल छिकीको राम्ररी पालना गरेर राति 10 बजेपछि कसैले चलाउन पाइने छैन भने पनि तपाईँको 12 बजे गएर फेरि वासिङ मेसिन चलायो भने के हुन्छ, घुर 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 आवाज आउँछ। त्यही भएर नुजुन सिकाएको ढिलो समयमा चाहिँ टेलिभिजन होइन टिभी अथवा उमक स्वरीहरू भनेको सङ्गीतको आवाजलाई चाहिँ छक्क्याको सानो बनाएर त्यो आवाजलाई घटाएर सेताक्सिन भनेको वासिङ के अरे लुगो धुने कोठा अथवा स्यावसिन भनेको नुहाउने कोठा चाहिँ सायम हाजी आनन्द गसी प्रयोग नगर्ने कुरा चाहिँ ससुन्दा राम्रो हुन्छ। हो यो चाहिँ राम्रो, बरु नचलाउने भोलि चलाउने के भयो र, किन हतार गर्छौ त, अरूलाई के हुन्छ डिस्टर्ब हुन्छ भनेको छ। यसको बारेमा कुरो गर्छ एकचोटि हेरौँ। खोङ्योङ भनेको सार्वजनिक सिसल सायङ भनेको सुविधाको प्रयोगको बारेमा कुरो गरे हो कि, खिसुक्स सायङ होस्टेलको प्रयोगको बारेमा कुरो गरे हो कि, सेथाक्सिल सायङ भनेको लुगो धुने कोठाको प्रयोगको बारेमा कुरो गरे हो कि, स्यावसिल सायङ भनेको त नुहाउने कोठाको बारेको कुरा प्रयोगको बारेमा कुरो गर्यो। ल एन्सर एकचोटि पत्ता लगाउनुहोस् त, झ्याप्प पत्ता ल कमेन्ट हान्नुहोस् त एकचोटि, तपाईँलाई जुन आउँछ त्यही कमेन्ट गर्नु। ल 1 हो कि 2 हुन्छ कि 3 हुन्छ एकचोटि ल कमेन्ट गर्दा हो तपाईँलाई आउनु पऱ्यो। अब स्यावसिल सायङ भनेको नुहाउने कोठाको प्रयोग मात्रै, यो मात्रै भनेको छ त छैन नि, सेतकशील भनेको छ, ह्युगीशील भनेको छ, छुबाङ भनेको छ, त्यस भएर यो मात्रै भएन। अर्को सेतकशील सायङ भनेको लुगो धुने ठाउँ कोठाको प्रयोग, यो मात्रै भनेको छ र छैन, स्यावसिल छ, छुबाङ छ। खिचुक्स सायङ होस्टेल प्रयोग, होस्टेल प्रयोग होस्टेलको सुविधा सामानको चाहिँ प्रयोग बनायो त। यहाँ हेर्नु जस्तै सेतकशील, स्यावसिल, ह्युगेशीलहरू के भयो त, अब खिसुक्सा पर्छ कि त्यो चाहिँ खोङयोङ सिसल रहेछ त, सार्वजनिक सुविधा रहेछ, होस्टेलमा भएको प्रयोग हो नि। त्यही भएर के त एन्सर कति भयो त्यसो भए होस्टेलमा भएको सुविधाको प्रयोग, के अरे होस्टेलमा अथवा खोङयोङ भनेको सार्वजनिक प्रयोगको सुविधाको बारेमा कुरो गरेछ। तपाईँको त सेताक्सीले तपाईँले हातले पनि धुन सक्नुहुन्थ्यो, सुविधाको लागि त वासिङ मेसिन दिने अथवा लुगो धुने कोठा दिएको छ, स्यावसिल कोठा दिएको छ, आराम गर्ने कोठा दिएको छ, यो चाहिँ तपाईँको सुविधा है, सुविधा हो। त्यही भएर एन्सर कति भयो 1 को हुँदो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है। तपाईँ स्क्रिनसट गर्नु होला, नबुझेको कुराहरू कमेन्ट गर्दै गर्ने, लेख्दै गर्ने, मिनिङ चाहिँ एउटा पनि नछोड्नु होला, मजाले पढाउँ। ल अब 17मा एकचोटि हेरौँ है त। 17ले के भन्छ, 17 भन्छ थाम खुरुलिलको दिग अरबले पढेर नेउङ्ग विशेषसँग, दिग अरबले पढेर विशेषसँग खातुन गसुल उस्तै कुरालाई खोरसिप्स्यो छान्नुहोस् रे। ल दिग अरबले पढेर विशेषसँग के अरे उस्तै कुरा छान्नुहोस् भन्छ, भनेपछि मिल्ने कुरा रे। ओनुल भनेको आज निछानन शिवा भनेको निछाननजीसँग, आज के अरे निछानजीसँग यङहारुल फोरा खासुन्दा फिल्म हेर्न गएँ। कहाँ गएँ रे? फिल्म हेर्न गएँ। कोसँग? निछाननजीसँग। उरिनुन हामी चाहिँ यङहागनकाजी भनेको फिल्म हलसम्म, यङहागनकाजी फिल्म हलसम्म हमकेसँगै पसरुल थाको खसुन्दा बस चढेर गए रे। के चढेर गयो? बस चढेर गए। यङहारुल भनेको फिल्म चाहिँ फोको हेरेर, फिल्म हेरेर उरी छिबेछ हाम्रो घरमा खाच्छीसँगै छनेगोल मौसममा साझा खाना खाएँ भन्छ।
यति कुराहरूले धेरै घुमाउँछ है, एकदम मजाले हेर्नु होला, घुमाइदिन्छ यति हेर्दा त कति सजिलो ओहो भन्ने हुन्छ, तर के छ तपाईँलाई भोलि टाउको दुखाइ बनाउन सक्ला,
त्यही भएर मजाले बुझ पहिला। ओनुल भनेको आज निछरन शिवा भने निछरनजीसँग यङहारुल फोरा खसुन्दा फिल्म हेर्न गए। उरी नुन हामी चाहिँ यङहागनकाजी फिल्म हलसम्म हमके सँगै पसरुल थाको खसुन्दा बस चढेर गए। यङहारुल भनेको फिल्म चाहिँ फोको हेरेर छिबेछ घरमा खाच्छीसँगै छनेगोल मगसुन्दा साझा खाना खाए रे। ल
एकछिन हेरौँ।
एकले भन्छ यङहारुल फोको नास फिल्म हेरेपछि छनेगोल मौसममा साँझ खाना खाए भन्छ। यसले पनि तपाईँलाई हो जस्तो बनाउँछ, त्यही पनि हो कि होइन तपाईँको विचार, एन्सर पत्ता लगाउने। सिक्ताङ रेस्टुरेन्टमा छनेगोल मौसममा साँझ खाना खाए, रेस्टुरेन्टमा खाए रे। यङहारुल फिल्म हलसम्म चाहिँ खाच्छी बसरुल थाको खसुन्दा बस चढेर गए भनेको छ।
त्यसो भए छनुन ओनोल निच्छानन सिरुल मान्न सुन्दा मैले आजै निच्छनजीलाई भेटेँ भन्छ। ल एन्सर पत्ता लगाउनु अब तपाईँलाई कन्फ्युज बनाउने क्वेसन हुनसक्छ। हेर्दा चाहिँ के हुन्छ तपाईँलाई सजिलो भन्ने हुन्छ, तर कहिलेकाहीँ के हो त यसले पनि तपाईँलाई अलिकति के हो त टाउको दुखाइको विषय पनि बनाउन सक्छ। यस्तो क्वेसनहरू धेरै दोहोऱ्याएर आउँछ है, हेर्नु होला। ए सजिलै छ भन्ने होइन, पत्ता लगाउनुहोस्। हो हेर है त। त्यसो भए यसले भन्छ यङहरू फोको नासा फिल्म हेरेपछि साँझको खाना खाए हो। हो आज नाच्ने फिल्म चाहिँ हेरेको हो, तर फिल्म हलसम्म गए, तर उनीहरू फिल्म हेरेर हाम्रो घरमा आएर चाहिँ साँझ खाना खाए, हेर्ने बित्तिकै खाएको हो त होइन, फिल्म हेर्ने बित्तिकै खाएको होइन, साँझ भएपछि खाएको हो कुरो बुझ्नु होला है। हो यसरी झुक्काउन सक्छ। सिक्ताङ्गेछ छनेगोलमा सुन्दा रेस्टुरेन्टमा भात खाएको त होइन, उरी छिप भनेको हाम्रो घरमा खाएको, यो मिलेन। अर्को यङकाजी खाच्ची बस थाको सुन्दा फिल्म हलसम्म चाहिँ सँगै बस चढेर गएको हो। एकचोटि हेर है, यङकाजी चाहिँ बस चढेर गएको हो कि होइन? हुनु त हो नि त, यो पनि हो, एक हिसाबले भन्छ यो पनि हो। अरू तल्लो हेरौँ, छनुन म चाहिँ ओनुल निच्छानन सिरुल मान्न सुन्दा मैले चाहिँ आज निच्छाननजीलाई भेट्यो, भेटेको भेटेन, भेट्यो। हेर्नु त, हेर्दा यो मिल्ला जस्तो छ नि, तर मेन यो दुइटामा पनि मिल्छ मिल्छ, तर सही हुन्छ चाहिँ के त मैले आज निच्छाननजीलाई चाहिँ भेटेको हो क्या। कुरो भन्नु उसले भेटेर के के गतिविधि गर्यो भन्ने फिल्म पनि हेरेँ, सँगै भात पनि खाएँ, हाम्रो घरमा पनि आएँ, यो पनि मिल्छ मिल्छ त, बस चढेर गएको भन्ने पनि मिल्छ, तर यसले मात्र सबै कुरा समेट्दैन। यसले बस चढेर गएको मात्रै भन्यो, भात खाएको आएको भनेको छैन। त्यसो आज मैले भेटेँ भन्ने बित्तिकै त तपाईँको फिल्म हलमा फिल्म पनि हेरेँ, भात पनि खाएँ, यस्तो कुरा सबै जनाउने भएपछि एन्सर कतिको लाउनुपर्छ, 4को लाउनुपर्छ। यो चाहिँ के हो त मिलेन, नमिल्ने त होइन, फिल्म हलसम्म अब बस चढेर गएको त हो नि त, तर त्यो मात्रै होइन कि अरू पनि छ। तपाईँले मैले त आज साथीले भेटेँ भन्ने बित्तिकै तपाईँको सबै कुराहरू त्यसमा के त समेटिन्छ क्या। त्यही भएर एन्सर कति लाउनु आज चाहिँ हामीले के गर्नु पऱ्यो, मैले आज निच्छानजीलाई भेटेँ, भेटेँ मात्र मतलब के हो त भेटेँ, अनि के फिल्म हेर्न गएँ, अनि खाएँ, के त यो कुराहरू छ। हुन त साथीको आज बेलुका खाना खाए पनि मिल्छ नि, यो पनि मिल्छ नि, अब फिल्म हेरेपछि खाए पनि मिल्छ, तर सही धेरै मिल्ने चाहिँ कुन छ, एकदमै मिल्ने चाहिँ कुन रहेछ, 4को रहेछ। मैले निच्छानजीलाई भेटेँ मतलब के फिल्म हलमा पनि गएँ, भात पनि खाएँ, बस चढेर पनि गएँ, तिनटै कुरालाई सबैले भेटेँ भन्नेबाट हुँदो रहेछ है। ल 18 सेगे भनेको विश्वको खाकुको प्रत्येक राष्ट्र चाहिँ विश्वको प्रत्येक राष्ट्र चाहिँ वसक यन्डोए भनेको पेट्रोलियम इन्धनको के अरे पेट्रोलियम इन्धनको सायुग्रो के भन्छ प्रयोगद्वारा सायुग्रो इन्धनको प्रयोगको कारणले के अरे प्रयोगको कारणले भन्ने के अरे प्रयोगको कारणले वान्ज्याङ फाको भनेको अब वातावरण विनाश के अरे वातावरण विनाश भनेको है वातावरण विनाश। खिउ फ्यानोए भनेको त जलवायु परिवर्तनमा थेङ्गुल हगी उह्या भनेको सामना गर्नको लागि, सामना गर्नको लागि। छिनहोङ्ग्याङ इनर्जी भनेको वातावरण मैत्री के अरे इनर्जी अथवा वातावरण मैत्री के अरे ऊर्जा, वातावरण सुइटेबल खालको वातावरण मैत्री ऊर्जा। यसको मतलब वातावरणलाई असर नगर्ने खालको ऊर्जा हो भनेको क्या, वातावरणले के अरे इफेक्ट नगर्ने खालको ऊर्जा। हामीले पढाएको सौर्य के अरे ऊर्जा, वायु ऊर्जा होइन, हो जम्मै के त हामीले के त जीवन के अरे भूतापीय ऊर्जा, यो ऊर्जाहरू पर्छ कि यसले चाहिँ के त कुनै पनि वातावरण असर नगर्ने खालको के हो त ऊर्जा हो। वातावरण मैत्री ऊर्जा खेबारे भनेको विकासमा हिम सुको स्मता प्रयास गरिरहेको छ। अब यो चाहिँ विकास गर्नु पर्यो, साह्रै नै त्यो अब जलवायु अथवा के त हाम्रो चाहिँ के त वातावरणलाई असर गर्यो भनेर। छिनोङ्ग्याङ इनर्जी भनेको वातावरण मैत्री इनर्जी चाहिँ अथवा ऊर्जा चाहिँ छोगो साल्छी फियोङ्गी भनेको सुरुवातको जडानको खर्च चाहिँ, जस्तो तपाईँले के त इभी गाडी किन्नुभयो, इलेक्ट्रिक गाडी किन्नुभयो, अब लगानी सुरुमा जान्छ कि जाँदैन? जान्छ। सोलर किन्नुभयो, लगानी अर्को भन्दा के हुन्छ, महँगो हुन्छ, तर पछि चलाउने खर्च चाहिँ कम हुन्छ भनेको थियो नि, हो त्यही गरेर छोकी सल्छी फियोङ भनेको तपाईँको सुरुवातको जडानको खर्च चाहिँ नोफा भनेको उच्च भए ख्यङ्जे छङ्ग्रो भन्ने आर्थिक रूपमा चाहिँ फुदामी थेल्सी चिमान भनेको भार भए तापनि अथवा बेहोर्नु पर्ने, पैसा बेहोर्नु पर्ने अथवा आर्थिक भार चाहिँ धेरै हुन्छ, सुरुमा महँगो पर्छ क्या। इभी भनेको अहिले इलेक्ट्रिक गाडीहरूको त सुरुमा महँगो हुन्छ, तर पछि के तपाईँले के त तेलहरू जति नै खर्च चाहिँ हुँदैन भनेको है। ख्यङ्जे छङ्ग्रो भनेको आर्थिक रूपमा चाहिँ फुदामी थेल्सी चिमान भनेको आर्थिक भार भए तापनि उन्याङ फियोङ्गी भनेको सञ्चालन खर्च चाहिँ नातको घटेर मुजी हान्डो भनेको असीमित रूपमा सायुङ हालसुइतनु प्रयोग गर्न सकिने है, असीमित रूपमा तपाईँले सोचेको भन्दा पनि धेरै फाइदाहरू प्रयोग गर्न सकिने छङ्जा मिसुम्दा फाइदाहरू छन्।
जस्तै सोलर देख्दा तपाईँले किन्नुभयो सुरुमा पानी तताउनु मात्रै नभइकन के हो तपाईँले बत्ती निकाल्न सक्छ जुन घामबाट निकाल्ने चाहिँ। अरू तपाईँ फेरि के हो त ग्यासबाट निकाल्ने के हुन्छ फेरि किन्दा सस्तो पर्छ, फेरि तपाईँको महिनै पछि ग्यासहरू चेन्ज गरिराख्नु पऱ्यो, जति चाँडो सकिन्छ त्यति ग्यास फेरि रिफिल गर्नु पऱ्यो। त्यसपछि के छ फेरि सुरुमा किन्दा सस्तो पर्छ, फेरि के हो तपाईँको चलाउने खर्च बढी हुन्छ। तर अब तपाईँको घरको माथि छतमा राख्ने सोलर किन्नुभयो, सुरुमा किन्दा महँगो पर्छ, तर तपाईँले हप्तै पछि महिनै पछि उसलाई चाहिँ ग्यासहरू त्यो हाल्नु पर्दैन, ग्यास मर्दैले हाल्नु पर्दैन हो। त्यही भएर चलाउने खर्च के छ फेरि कम हुन्छ, त्यही भन्नु खोजेको है। अब त्यसले असीमित रूपमा कस्तो भने त्यसले पानी तताउनु पनि मिल्यो, तपाईँले के त फेरि बत्ती बाल्नु पनि मिल्छ, ब्याट्रीहरू जोइन गर्नु पनि मिल्छ, त्यस्तो कुराहरू असीमित रूपमा भनेको है। ल त्यसो भए अब प्रयोग गर्न सकिँदा असीमित रूपमा के अरे फाइदा चाहिँ छ। छङजाम भनेको फाइदा, थान्जाम भनेको चाहिँ बेफाइदा है। थान्जाम भनेको चाहिँ के रहेछ फेरि बेफाइदा रहेछ है, बेफाइदा बेफाइदा यसको फिचरमा आउन सक्छ है।
फाइदा छ। तोहान भनेको साथै
होसक यान्नो भनेको पेट्रोलियम इन्धनको खोगरुल मागको भनेको ह्रासलाई अथवा कमी हुन्छ नि, यो ह्रास अथवा कमी, ह्रास अथवा कमी। जस्तै पेट्रोल पनि के हुन्छ भन्दा मान्छेले बनाउने होइन, यो पनि एउटा के तपाईँ खानीबाट निकाल्ने चिज हो। पेट्रोलियम डिजलहरू खानीबाट निकाल्ने चिज हो। योहरू चाहिँ सक्दै जान्छ, मान्छे प्रयोग गर्दै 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 गएपछि के चाहिँ सक्दैछ। वैज्ञानिकले भन्दैछ अरे 2000 कति रे 25 के अरे 2000 अहिले चाहिँ कति हाम्रो 2024 25 पुग्यो है। 2025को 2025देखि 26को बिचमा तेलको के स्रोत चाहिँ सुक्न सक्छ भनेको थियो, यो कम हुनसक्छ भनेको थियो क्या। त्यही भएर पेट्रोलियम के अरे इन्धनको खोगरो मागको भनेको ह्रासलाई अथवा यसलाई चाहिँ कमीलाई रोकेर, यसलाई कमी हुनबाट रोकेर ओन्सेल गास रोल भनेको ग्रिन हाउसको ग्यास अथवा तपाईँको जमिनबाट तातो हुने ग्यास क्या।
हामीले केमिकलहरू प्रयोग गऱ्यो भने के हुन्छ, जमिनबाट ग्यासहरू चाहिँ उत्पन्न हुन्छ। जमिनबाट तातोबाट निस्किने ग्यासलाई चुर्या भनेको घटाए खोगोबहान भनेको आदि बेरीहरू।
खिउ फ्यनोए भनेको जलवायु परिवर्तनमा अनुसार, जलवायु परिवर्तन अनुसार छेनाने भनेको त विपत्तिलाई थेपिहाल्छु त अरे, विपत्तिलाई के हुनसक्छ रे तयारी अथवा सतर्क हुनसक्छ, विपत्तिलाई तयारी गर्न सक्ने बनाउँछ अरे, गर्न सक्ने बनाउँछ अरे,
हेजुमे तपाईँको बनाइदिन्छ अरे हो। यसको मतलब चाहिँ हामीले के त कुनै पनि रसायन वस्तुहरू चाहिँ प्रयोग गरेन जमिनमा भने चाहिँ जमिन राम्रै हुन्छ। अनि तपाईँको त हामीले सौर्य ऊर्जाहरू वायु ऊर्जाहरू प्रयोग गऱ्यो भने कुनै पनि जमिन के अरे वातावरणमा असर नगरिकन माथि वायुमण्डल पनि बिग्रिँदैन। जब हामीले पृथ्वीमा विभिन्न किसिमको गतिविधि अब केमिकलहरू प्रयोग गरेपछि के त त्यसको धुवाँ अथवा बाफ उठेर कहाँ जान्छ, माथि गएर वायुमण्डलमा गएर बस्छ। वायुमण्डलमा गएपछि पुरै तपाईँको त आकाश नखुल्ने पुरै जाम पनि हुनसक्छ। यसको मतलब वातावरण दूषित भएर कुनै पनि बेला पानी आयो भने एकदम ठुलो आइदिने, आइदियो भने आउँदै नआउने, त्यस्तो गर्दा एकदम फोहोर माथि जमेर बसेको हुन्छ। अनि त्यो बेला कसै गरी ठुलो पानी आइदियो भने के हुन्छ तपाईँको आँधी बेरी पनि सिर्जना हुँदो रहेछ अरे। अनि त्यही भएर जलवायु परिवर्तन चाहिँ तपाईँको प्राकृतिक अनुसार नभइकन अहिले अप्राकृतिक रूपमा भइरहेछ। जस्तै एकचोटि दुबईले पनि के गरेको थियो अरे, पानीहरू के त बनाएर अथवा कुनै पनि के तपाईँको केमिकलहरू प्रयोग गरेर पानी उत्पन्न गराउने के त बनाउँदाखेरि जमिन पुरै के हो त माथिबाट पानीहरू डुब्ने भएको थियो, डुबेर धेरै मान्छे मरेको थियो पोहोर होला सायद होइन। हो यस्तै गरेर अहिले मान्छे कृत्रिम धेरै बनाउँछ। जस्तै हामीले जमिनहरू भयो विभिन्न केमिकलहरू प्रयोग गरेपछि के हुन्छ त तपाईँको जम्मै उडेर कहाँ जान्छ, वायुमण्डलमा गएर बस्छ। वायुमण्डल फोहोर भएपछि चाहिँ बेलामा घाम नलाग्ने, फेरि त्यो बेला पानी नपर्दिने, पानी पऱ्यो भने पुरै आधी बेरी नै आउने गरी पानी पर्दैन, पुरै फुटान भइदिने क्या, त्यस्तो कुराहरू हुनसक्छ अरे। त्यसले परिवर्तन गर्नको लागि अहिले चाहिँ वातावरण मैत्री, अब चाहिँ वातावरणमा असर नहुने खालको ऊर्जाहरू उत्पन्न गर्दैछन् अथवा विश्वको राष्ट्रहरूले खोज्दैछन्, यसको के त विकल्प खोज्दैछ, कसरी चाहिँ वातावरणलाई असर नगर्ने भन्ने कुराहरू खोजिरहेको कुराहरू छ है। हेर्नु होला बुकमा राम्ररी पढ्नु। सेके भने विश्वको खाकको प्रत्येक राष्ट्र चाहिँ होसक यानो पेट्रोलियम इन्धन भनेपछि अब डिजल पेट्रोल मर्तेलहरू क्या, डिजल पेट्रोल मर्तेलहरूको साइरो इन्हान भनेको प्रयोगको कारणले वन्ज्याङ फागुवा, ल वन्ज्याङ भनेको वातावरणको फागुवा भनेको विनाश र खिउ फ्यानो भनेको जलवायु परिवर्तनमा थेउमा हागी उहा भनेको सामना गर्नको लागि अथवा यसलाई चाहिँ कसरी रोक्ने भन्नको लागि चाहिँ छिनङ्ग्याङ इनर्जी भनेको वातावरण मैत्री ऊर्जा। यसको मतलब के अरे कुनै पनि केमिकलहरू प्रयोग नगर्ने, नगरिकन उत्पन्न हुने ऊर्जालाई खेबारे भनेको विकासमा हिम सुगोसिन्दा भनेको रहेछ प्रयास गरिरहेको छ। यसको मतलब डिजल पेट्रोलहरू प्रयोग नगरौँ भनेर अहिले हाम्रो देशमा पनि आइरहेछ। अब ब्याट्रीको गाडी आइरहेछ। अनि तपाईँको के छ अर्को चाहिँ फेरि विद्युतबाट चल्ने छ, यस्तो कुराहरू छ है। र छिनोन्ज्याङ इनर्जी भनेको वातावरण मैत्री ऊर्जा चाहिँ छोगी सल्सिए फियोङ्गी भनेको सुरुवातको जडानमा खर्च चाहिँ नोफा भनेको उच्च भई ख्यङजे छग्रो आर्थिक रूपमा चाहिँ फुदामी थेल सिस्टमान भनेको आर्थिक भार चाहिँ धेरै भए पनि किन्नुपर्ने बेलामा तपाईँको धेरै नै खर्च भए तापनि उन्याङ फियोङ्गी भनेको सञ्चालन खर्च चाहिँ नादको घटेर मुजी हाम्रो असीमित रूपमा तपाईँले सोचेको भन्दा पनि असीमित रूपमा सायङ अल्सुइतानो प्रयोग गर्न सकिने छङजामी सुन्दा भनेको फाइदाहरू छन् भनेको रहेछ। तुवान भनेको साथै होसाक यान्नोय भनेको पेट्रोलियम इन्धनको खोकालो मार्गमा ह्रास अथवा कमीलाई रोकेर ओन्सिल गास रुल भनेको तपाईँको जब जमिनबाट निस्किने ग्यासलाई चाहिँ छुर्या भनेको घटाए। त्यसो भए खुकिया भान भनेको आधी बेरी घिउ भ्यानो भनेको जलवायु परिवर्तन आधी बेरी आउँछ कि कहिले पानी नआए आउँदै आउँदैन, आयो भने पुरै आधी बेरी नै आएर के त मान्छेलाई पनि के त असर गर्ने खालको बनाइदिन्छ। घिउ फ्यानोय भनेको त जलवायु परिवर्तन थरुन भनेको अनुसार चाहिँ छिनेने थेबी हाल्छु के भनेको विपत्तिलाई, यो छिने भनेको विपत्ति, छिनन भनेको विपत्तिले के गर्न सक्छ अरे के त तयारी गर्न सक्ने चाहिँ बनाइदिन्छ भनेको छ। अथवा यसको मतलब विपत्ति नहुने गरी एकदमै मजाले पहिला जस्तो होइन, अहिले चाहिँ पहिरो गयो भने धेरै नै जान्छ पहिरो, किनभने तपाईँको जलवायु परिवर्तन भएपछि धेरै कुराहरूमा विनाश हुँदैछ। कुनै ठाउँमा मूलको के हो त पानीको मूलहरू पनि छैन, सुकिसक्यो, किनभने जलवायु परिवर्तन गर्दा त्यस्तो कुराहरू धेरै नै असर हुँदो रहेछ भनेको बुझ्नु पऱ्यो है त। के को बारेमा कुरो गरेर एकचोटि हेर्नु, मजाले के त हेर्नुपर्छ, मजाले बुझ्नुपर्छ, नबुझेको कुराहरू कमेन्ट पनि गर्नुपर्छ। ल एकले भन्छ छिनोग्याङ इनर्जी भनेको त वातावरण मैत्री ऊर्जा चाहिँ सायङ्रो भनेको प्रयोगद्वारा वातावरण मैत्री के अरे ऊर्जा, वातावरण मैत्री ऊर्जालाई प्रयोगद्वारा ओन्सेल गास रुल भनेको त्यो भूमिबाट निस्किने अथवा भूभागबाट निस्किने अथवा तलको जमिनबाट निस्किने ग्यासलाई चाहिँ छुरिल सुत्दा घटाउन सक्छ भन्छ, हो कि नै? हो। यदि वातावरण मैत्री ऊर्जा के भन्छ कुनै ठाउँमा त यस्तो पङ्खाहरू पनि बनाइरहेको हुन्छ क्या। अब तपाईँले घरमाथि सोलर राख्नुभयो, अब कुनै ठाउँमा त यस्तो के अरे हावाबाट चल्ने पङ्खा बनायो, यो बनायो भने तपाईँको कुनै पनि वातावरण असर गर्दैन। तर यसले चाहिँ होइन मोटर राखेर पेट्रोलबाट चलाउँछु भनेर तपाईँले पेट्रोलबाट चलायो भने के हुन्छ त फेरि के भयो, उयो भयो भने जमिनलाई के हुन्छ पेट्रोल के गर्ने भयो भने असर गर्ने भयो। तर तपाईँ हावाबाट चल्ने यो चाहिँ गऱ्यो भने योबाट ऊर्जा उत्पन्न भई यहाँ बत्ती बाल्न सक्ने भयो, के अरे बत्ती बाल्न सक्ने भयो। तर यसले तपाईँको विभिन्न किसिमको कारखाना चलाउन सक्ने भयो, तर यसले चाहिँ असर गर्छ त कुनै पनि वातावरणलाई गर्दैन। तर होइन यो पेट्रोलबाट चलाउनु पऱ्यो भने के हुन्छ तपाईँको जेनेरेटर चलाउन थाल्यो भने के हुन्छ त फेरि तपाईँले के त वातावरण असर गर्छ भनेको है। ल वातावरण मैत्री ऊर्जा चाहिँ ऊर्जाको प्रयोगद्वारा अब के भूमिबाट निस्किने ग्यास के यस्तो भूभाग छ, भूमिबाट के त हामीले आँखाले नाङ्गो आँखाले नदेख्न सक्छ। तपाईँले भुइँमा के त पेट्रोल खनाउनुहोस् अथवा कुनै पनि चिज पोखेर गयो भने कहाँ जान्छ त फेरि उडेर माथि नै जाने हो, आकाशमै जाने हो। ल त्यसमा अब तपाईँको भूतापीय के अरे ग्यासलाई चाहिँ घटाउन सक्छ, हो कि नै? हो, यो छिनोन्ज्याङ यिनीहरू प्रयोग गऱ्यो भने चाहिँ हुनसक्छ है। सबै यो प्रयोग गऱ्यो भने वातावरणमा कुनै पनि असर हुँदैन, प्राकृतिक अनुसार चल्छ। पानी पर्ने बेला पानी परिदिने, घाम लाग्ने बेला घामै लाग्दिने, जाडो हुने बेला जाडो भइदिने, गर्मी हुने बेला गर्मी भइदिन्छ। प्राकृतिकले जे गर्छ नेचुरल हुन्छ। तर अहिले चाहिँ मान्छेको विभिन्न किसिमको एक्टिभिटीले गर्दा यो के त ग्यास पेट्रोलियम जम्मै धुलो धुवाँ, अब गाडी चल्ने धुवाँ कहाँ जाने भयो फेरि वायुमण्डलमा गएर बस्छ। यदि हामीले गाडीमा जस्तो धुलो नआउने गरी चाहिँ गाडी चलायो भने त्यस्तो हुँदैन नि। फेरि गाडीले धुवाँ त्यस्तै फाल्यो, कहाँ गयो माथि गइदियो। गाडीले यहाँ धुलै धुलो पऱ्यो, त्यो धुलो पनि उडेर कहाँ गयो फेरि वायुमण्डलमा गएर बस्छ। अनि के त तपाईँको वातावरणलाई असर गर्छ अरे। त्यही भएर के त वातावरण मैत्री यो चाहिँ वातावरण असर नगर्ने ऊर्जा प्रयोगबाट चाहिँ तातो ग्यासहरू घटाउन सक्छ भनेको है। र छिनोङ्ग्याङ एनर्जीको वातावरण के अरे ऊर्जा चाहिँ सल्छे भनेको जडानको बारेमा, थ्यान भनेको जडानको बारेमा, ख्यङजे छक भनेको आर्थिक चाहिँ फुदामी भनेको खर्च, आर्थिक बिहोर्नु पर्ने चाहिँ सकसुन्दा कम छ, वाहन गर्नुपर्ने अथवा बिहोर्नु पर्ने एकदम कम छ हो त होइन, धेरै हुन्छ। छिनोङ्ग्याङ वातावरण मैत्री ऊर्जा चाहिँ अब जडानको बारेमा चाहिँ आर्थिक रूपमा चाहिँ खर्च चाहिँ यहाँ छक्ता भनेको चाहिँ धेरै भनेको छ एक्चुअली है। ए फुदामी इचिमान होइन, फुदाम बिहोर्नु पर्ने चाहिँ भए तापनि हुन चाहिँ धेरै हुन्छ नि होइन, आर्थिक भार चाहिँ के हुन्छ धेरै हुन्छ। त्यस्तो भए तापनि के हो त यहाँ भनेको छ, त्यही भएर यहाँ चाहिँ कम भयो भने चाहिँ त्यही भएर कम हुँदैन, धेरै हुन्छ। सुरुमा चलाउने खर्च चाहिँ कम हो, खर्च चाहिँ भएर चाहिँ मिल्थ्यो। फेरि उन्याङ भनेको सञ्चालन गर्ने अथवा चलाउने खर्च भनेर चाहिँ मिल्थ्यो, त्यही भएर यो सुरुको जडानमा चाहिँ धेरै हुन्छ, चलाउने खर्च चाहिँ कम हुन्छ। हसक भनेको पेट्रोलियम इन्धनको सहयोग के अरे प्रयोगद्वारा चाहिँ खिउ फ्यानोए भनेको के हो त जलवायु परिवर्तनमा चाहिँ थेबी आल्सु सुन्दा भनेको तयारी गर्न सकिन्छ हो त। यो पेट्रोलियम इन्धनले होइन कि छिनोङ्ग्याङ वातावरण, यो चाहिँ छिनोङ्ग्याङ इनर्जीले चाहिँ हो। त्यसो भए अब यो पेट्रोलियम यसले त रोक्नै सक्दैन। अहिले के हो त हामी बढी पेट्रोलियम प्रयोग गर्छौँ, त्यही भएर अझै पनि के त वातावरण के त इफेक्ट गर्दैछ। त्यही भएर यो मिलेर सेगे भने विश्वको खाक्कुङ प्रत्येक राष्ट्र चाहिँ विश्वको प्रत्येक राष्ट्र चाहिँ होसाक यन्यो भनेको पेट्रोलियम इन्धनको खेवाले विकासमा हिमसोगेसमता प्रयास गरिरहेको छ। पेट्रोलियम अब विश्वको यो प्रत्येक राष्ट्रले पेट्रोलियम पदार्थलाई चाहिँ अथवा पेट्रोलियम इन्धनलाई चाहिँ विकास गर्ने कि अहिले वातावरण मैत्री बनाउने भनिरहेको छ, वातावरण मैत्रीको लागि चाहिँ विकास गरेर हो, त्यही भएर यो चाहिँ मिलेन है त। ल एन्सर कति रहेछ त्यसो भए अब अहिले चाहिँ हाम्रो एकको रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है। ल नभए स्क्रिनसट गर्ने, नबुझेको कुराहरू कमेन्ट पनि गर्न चाहिँ नभुल्नु होला, गाह्रो छ भने छोड्ने कोसिस नगर्नु होला। 19मा एकचोटि हेरौँ, थाउम सलमाङ्गे दिएको वर्णनमा अल्माजुन अवैरोल मिल्ने शब्दहरूलाई खोरसिप्सो छान्नुहोस् रे। मिल्ने वर्णनमा मिल्ने के अरे दिएको वर्णनमा मिल्ने शब्दहरूलाई छान्नुहोस्। ठाउँ भनेको दिएको सलमाङ्गे वर्णनमा अल्माजुन अवैरोल मिल्ने शब्दहरूलाई खोरसिप्सो छान्नुहोस्। छिपिन घर अथवा सिक्ताङ अधिदुन्जी रेस्टुरेन्ट जहाँसुकै, घर अथवा रेस्टुरेन्ट जहाँसुकै सलगाजिरो हल्ते भाँडा मोल्ने बेलामा सायुङ हामीदा प्रयोग गरिन्छ। ल घर अथवा के छ रेस्टुरेन्ट जहाँसुकै पनि भाँडा मोल्ने बेला प्रयोग गरिन्छ। फिनु साबुनले भाँडा मोल्छ मोल्दैन हेरौँ। मुलब्याङ पानीको बोतलले, मुलपुरी हजारी पानी छर्ने के त पानी त्यो छर्ने। सुसेमी भनेको भाँडा धुने, भाँडा माझ्ने हुन्छ। यो चाहिँ जुस भन्छ, भाँडा मोल्ने जुस भन्छ कुनै ठाउँमा चाहिँ भाँडा मोल्ने जुस, के अरे भाँडा माझ्ने जुस, भाँडा माझ्ने जुस रे। ल के हो त त्यसो भए प्रयोग गर्ने? साबुनले प्रयोग गरिँदैन, मूलब्याङ पनि होइन, मूलपुरी के त भाँडा माझ्ने जुस होइन। सुसेमी भनेको छ भाँडा माझ्ने जुस चाहिँ प्रयोग गर्दो रहेछ। के हातले ल्यापल्याप लाउँछ त होइन नि, भाँडा माझ्ने जुस चाहियो। नभए बोराको पनि बनाउँछ हामीले होइन हो। 20को एकदम हेरौँ। छिनोग्या इनर्जी भनेको वातावरण के अरे ऊर्जा, वातावरण मैत्री, यो चाहिँ वातावरण असर नगर्ने खालको वातावरण मैत्री ऊर्जामा चाहिँ त्यो हेटपित्रो घामको प्रकाशद्वारा के अरे घामको प्रकाशद्वारा खानुहान फाङ्सिकुल भनेको सम्भव भएको विधि, सम्भव भएको विधि अथवा तरिका भनिदिनुहुन्छ, विधि भनिन्छ है। ल तरिकालाई सम्भव भएको तरिका वा विधिलाई सायौँ हया होयङ हया प्रयोग गरेर सेङ्सन हानुन इनर्जी रोल भनेको उत्पन्न गराएको ऊर्जालाई मारहन्दा ऊर्जालाई भनिन्छ भनेको छ है, भनिन्छ अरे। अझ हेरौँ छिनोग्याङ इनर्जी भनेको वातावरण मैत्री इनर्जीमा चाहिँ त्यसपछि हेफिचरो भनेको घामको प्रकाशद्वारा वातावरण मैत्री के अरे इनर्जीमा चाहिँ घामको प्रकाशद्वारा खानुहान फाङ्सिकुल भनेको सम्भव भएको विधि वा तरिकालाई चाहिँ हरियङ हाया प्रयोग गरेर सेङ्सन हानुन के हो त उत्पन्न गराउने, उत्पादन गर्ने इनर्जी रोल वातावरण चाहिँ के अरे ऊर्जालाई उत्पादन गर्ने ऊर्जालाई के भन्छ त भन्छ। ल एकदम बुझ्ने है तपाईँको, घामबाट निस्किने उत्पन्न गराउने ऊर्जालाई के भन्छ, पानीबाट उत्पादन गर्ने ऊर्जालाई के भन्ने हो, हावाबाट उत्पन्न गराउने के अरे ऊर्जालाई के भन्ने हो, अनि जमिनबाट उत्पन्न गराउने ऊर्जालाई के भन्ने हो, त्यो त तपाईँको बुकमै छ सिधै एकदम हेर्ने। ल थेङ्गोङ इनर्जी भनेको के हो त सौर्य ऊर्जा रे। अब के यो चाहिँ भूतापीय ऊर्जा रे, यो चाहिँ के छ अब वायु ऊर्जा रे, यो चाहिँ जलविद्युत ऊर्जा रे। ल पानीबाट निस्किनेलाई के भन्ने थाहा हुनु पऱ्यो है, पानीबाट निस्किनेलाई के भन्ने, घामबाट निकालेकोलाई के भन्ने, यो ऊर्जाहरू अहिले चाहिँ वातावरण असर नगर्ने यो ऊर्जाहरू यिनीहरूलाई। ल के भन्छ त्यसो भए अब घामको प्रकाश भनेको छ, यो त पानीकोबाट प्रयोग तपाईँले इक्जाममा आउन सक्छ, एकदम राम्ररी हेर्ने। पानीबाट प्रयोग गऱ्यो भने चाहिँ के रहेछ त फेरि सूर्यको इनर्जी हुनुपर्थ्यो, अब यहाँ त घाम भन्यो, घामको प्रकाश भन्यो, फेरि हावालाई भने चाहिँ के हुन्थ्यो फेरि फुङ्ग्याङ इनर्जी हुन्थ्यो, यो हावा भनेको छैन घाम भनेको छ। अब जमिनको के अरे भूतापीय, त्यसपछि के अब सौर्य ऊर्जा रहेछ है त। ल यहाँहरू सम्पूर्णलाई भिडियो हेर्नुभएकोमा धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा चाहन्छु। राम्ररी हेर्नुहोला, नबुझेको कुराहरू कमेन्ट गर्न पनि नभुल्नुहोला र तपाईँको मेन चाहिँ ग्रामेटिकल पनि अहिले चाहिँ धेरै नै हेर्नु है। मैले तपाईँहरूलाई भने यदि तपाईँको ग्रामेटिकल चाहिँ तपाईँको कमजोर छ भने अहिलेको बुक अहिलेको इक्जाममा अलिक गाह्रै हुनसक्छ, एकदम मजाले हेर्ने अनि अहिले नयाँ बुक पनि मजाले पढ्नु होला, खासै गाह्रो छैन, पढ्नु पऱ्यो। तपाईँको पुरानो बुकभन्दा केही अलिअलि तपाईँको केही न केही मोडिफाई होला, 10-15% चाहिँ अलिकति 10-15-20% होला मिनिङ अलिकति मोडिफाई गरेको, नत्र उस्तै छ। ल भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद सबैजनालाई।